अपराधी कोइरालाको शान जनता भन्छन्, भो कानुनको अपमान। 2068 माघ 8मा आफ्नी पत्नी गिता ढकालको हत्या गरेर प्रमाण लुकाउन शव जलाएका तत्कालीन सशस्त्र डीआईजी रन्जन कोइराला 8 वर्ष 6 महिनापछि साउन 8, 2077 सालमा जेलबाट छुटेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले कोइराला 8.5 वर्ष मात्रै जेल बस्दा पनि सजायको मकसदबाट पूरा हुने भन्दै उनको सजाय घटाइएको हो। रन्जन र गीताबाट जन्मिएका दुईजना छोराहरूको हेरचाह, संरक्षण, शिक्षा दीक्षा र पालन पोषणका
Are you all my personal dream?
लागि भन्दै प्रधान न्यायाधीश राणा र न्यायाधीश केसीको इजलासले रन्जनको सजाय घटाइदिएको छ। काठमाडौँ जिल्ला अदालतले 2071 वैशाख 7मा उनलाई पत्नी हत्याको अभियोगमा दोषी ठहर गर्दै सर्वस्वसहित जन्मकैद हुने फैसला गरेको थियो।
Everything you know is in your mind.
उच्च अदालत पाटनले 23 मङ्सिर 2072मा काठमाडौँ जिल्ला अदालतको सजायलाई सदर गरेको थियो। त्यस विरुद्धमा कोइराला भने सर्वोच्च अदालत गएका थिए। दुईजना बीच भएको वादविवादपछि हात हालहाल हुँदा रन्जनले नै गीताको हत्या गरेको पुष्टि भएको सर्वोच्च अदालतको पनि ठहर छ। त्यसका लागि रन्जनले प्रहरी समक्ष आफैले हत्या गरेको भनी गरेको बयान, लास जलाएको स्थानमा भेटिएका हड्डीका टुक्रा, आगोले डढेको लेडिज घडी, शरीरको आधा भन्दा बढी हिस्सा जलेको अवस्थामा फेला परेको शवको लास जाँच प्रकृति मुजुल्का, घटनास्थल प्रकृति मुजुल्काको बेहोरा, घटनास्थल भेटिएका अवशेषहरू महिलाको भएको, शरीर पुरै जलेको भन्ने शव परीक्षण प्रतिवेदन लगायतलाई अदालतले प्रमाणको रूपमा स्वीकारेको छ।
Are you all my personal
यस्तो थियो घटना। 2050 सालमा बिहे गरेका रन्जन र गीताबाट दुई छोराको जन्म भएपछि उनीहरूको सम्बन्ध बिग्रिन लागेको थियो। रन्जन चितवनकी तारा रेग्मीसँग सम्बन्ध बढाएपछि उनको पारिवारिक सम्बन्ध बिग्रिँदै गएको थियो। रन्जनले गीतामाथि सम्बन्ध विच्छेदका लागि दबाब अंशचलन मुद्दा हालेका थिए भने गीताले रन्जनमाथि माना चामल मुद्दा हालेकी थिइन्। उनीहरू एक अर्कोबाट छुट्टिएर बस्न थालिसकेका थिए। गीता बुढानीलकण्ठमा बस्थिन् भने रन्जन 11 महिने नेसनल डिफेन्स कोर्सका लागि 68 भदौमा चीन गएका थिए। चीनबाट बिदामा 21 पुसमा रन्जन नेपाल फर्किए। 27 पुसमा गीताको घर पुगी कान्छा छोरालाई लिएर रन्जन हिँडेका थिए। गीताले आफ्नो बाबु हरेराम ढकाललाई त्यस घटनाका बारेमा जानकारी गराएपछि गीतासँग भने माइती पक्षले बारम्बार सम्पर्क गर्ने प्रयास गर्दा पनि सम्पर्क हुन सकेको थिएन। खोजी गर्दा नभेटेपछि गीताका बाबु हरेरामले रन्जनको नियतमाथि प्रश्न उठाएका थिए र रन्जनले छोरीको दाइजो र पेबा हत्याउनका लागि सम्बन्ध विच्छेदको दबाब दिँदै आएको, बारम्बार मानसिक र शारीरिक यातना दिएको भन्दै उनलाई बन्धक बनाएर राखेको हुन सक्ने आशंकासहित हरेरामले 2068 माघ 6 गते महानगरीय प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएका थिए। त्यसको 2 दिनपछि गीताको शव त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा महाराजगञ्जमा रहेको खबर पाएका हरेराम छोरीको हत्याको जिम्मेवार रन्जन नै रहेको भन्दै उनका विरुद्ध जाहेरी दिए।
Are you all my personal
अनुसन्धान हुँदै जाँदा रन्जनले 27 पुसमै गीताको हत्या गरेको र मकवानपुर टिस्टुङ 8 स्थित त्रिभुवन राजपथको मेत्राङ भन्ने स्थानमा जलाएको पुष्टि भयो। 28 पुसमा जलेको अवस्थामा त्यहाँ शरीरका बाँकी अङ्ग भेटिए।
Everything you know is in your mind.
डिएनए परीक्षणबाट उक्त शरीरका टुक्रा गीताकै भएको पुष्टि पनि भयो। 8 माघमा नागढुङ्गामा आफैले चलाएको बा 8 6 54 08 नम्बरको गाडीसहित रन्जन पक्राउ परे। यो मुद्दा अदालतमा लामो बहस भयो। झन्डै 2 वर्षपछि काठमाडौँ जिल्ला अदालतले रन्जनलाई पत्नी गीताको हत्याको लागि जिम्मेवार ठहरायो र उनलाई जन्मकैदको फैसला गर्यो। उनकी प्रेमिका भनिएकी तारालाई 1 वर्षको सजाय हुने।
पनि फैसला सुनाइयो। यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरूले कोइरालालाई जन्मकैदको सजाय गर्दा चर्को पर्न जाने हो कि भन्नेबारे विचार गरेका छन्। त्यसपछि गीता ढकालकै कारण रन्जन कोइराला आवेशमा आएर त्यही बेलाको रिसबाट गीतालाई भित्तामा ढकेल्दा उनको मृत्यु भयो भनेर सर्वोच्च अदालतका न्यायाधीशले निष्कर्ष पनि निकालेका छन्।
Are you all my personal dream?
एक वर्षको जेल सजाएपछि जेलबाट छुटेकी कोइरालाकी प्रेमिका तारा रेग्मी भने कोइराला जेल भइरहँदा कोइरालालाई नियमित भेट्न तारा जेलमा पुग्थिन्। यसैगरी कोइरालालाई साउन 8 गते पनि कोइरालालाई लिन उनी जेलमा गाडी लिएर पुग्छिन् र रञ्जनले पत्रकारलाई पोज दिँदै हात हल्लाउँदै ताराको गाडीमा हुइकिन्छन्। कोइरालालाई कुनै हीनताबोध छैन। कोइरालाले कानुनको धज्जी उडाएका छन्। त्यसैले त सडकमा कोइराला विरुद्ध र गीता ढकालका न्यायका निमित्त चाहिँ सडक तातेको छ। रन्जन कोइरालाको सजाय घटाउने प्रधान न्यायाधीश फैसला पुनरावलोकन हुने भएको छ। न्यायाधीशत्रय बमबहादुर श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको पूर्ण इजलासले फैसला पुनरावलोकनका लागि सरकारले दिएको निवेदनलाई अनुमति दिने आदेश दिएको हो। पत्नी गीताको हत्या गरेका कोइरालालाई जिल्ला अदालत र पुनरावेदन अदालतले सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीले 15 असारमा कोइरालालाई सजाय घटाउँदै 8 वर्ष 6 महिना सर्वोच्च फैसला अनुसार 8 साउनमा कोइराला रिहा भए। सर्वोच्चको फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले कोइराला छुटेकै दिन सर्वोच्चमा पुनरावलोकन निवेदन दर्ता गरेको थियो। जेल छँदा आध्यात्मिक छवि बनाएका छन्, आध्यात्मिक पुस्तक पढ्छन् भन्ने कोइराला एक अन्तर्वार्तामा भने महामृत्युञ्जय मन्त्र पाठ गर्न सकेनन्।
Are you all my personal dream?
हेर्नुहोस्, ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर् अमृताम जहे भन्छ कि। त्यस कारण तपाईँलाई एउटा कुरा भयो।
ओम त्रयं क्रम यजामहि सुगन्धिम पुष्टि वरदानम उर्वारुकमि वन्दना मृत्युर्मोक्ष्य मामृता।
Everything you know is in your mind.
अपराधी जो कसैलाई यो वा त्यो न्युमा छुट दिनु हुँदैन। आवाज विहीनको आवाज, कटालेको आवाज। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।